हेलो साथीहरू नमस्कार, आजको नयाँ भिडियोमा स्वागत छ। यो चाहिँ दोहा कतारको वक्रा सिटीको राउन्ड बोर्डको सिटी हो, दृश्य हो अहिले देखिराख्नु भएको। मैले यो भिडियो चाहिँ किन गरेँ भन्नुहुन्छ भने चाहिँ एकदम यो यहाँको रुल्स राम्रो छ। हेर्नुहोस्, राउन्ड बोर्डमा चल्ने गाडीलाई पहिला प्राथमिकता दिएको छ र उतापट्टिको गाडीहरू उभिराखेको छ। राउन्ड बोर्डको गाडीलाई ढुक्क छ, आफू छिर जाँदा पनि त्यही हो। म पनि ड्राइभिङ गर्ने भएको हुनाले म पनि राउन्ड बोर्डमा जाँदाखेरि म ढुक्कसँगले जानु सक्छु कि उतापट्टिको उभिन्छ भन्ने मलाई थाहा छ र म उतापट्टि उभिएको हुन्छु भने यता राउन्ड बोर्डको गाडीलाई पहिला प्राथमिकता दिनुपर्छ भन्ने पनि मलाई हुनुपर्छ। र त्यसो भयो भने ट्राफिक रुल्सको पालना गरियो भने एक्सिडेन्ट एकदमै न्यून हुन्छ, एक्सिडेन्ट हुँदै हुँदैन। एक्सिडेन्ट हुने भनेकै छिटो हतार गर्न र ट्राफिक नियम पालना नगर्नाले हो। अब कतिले त ट्राफिक नियम बुझेको पनि हुँदैन र बुझ्दा पनि अब बुझे पनि कतिले अब व्यवस्था गर्छ, किनभने मै पहिला जाउँ, मै पहिला छिरिजाउँ भन्ने भावना राख्छ। त्यसो भएको हुनाले एक्सिडेन्ट हुने सम्भावना बढी हुन्छ। तर जति यसरी ट्राफिक रुल्सलाई फलो गरियो भने एक्सिडेन्ट हुने सम्भावना एकदम न्यून हुन्छ, हुँदै हुँदैन। र ट्राफिक नियमलाई फलो गर्नुहोला साथीहरू, एकदम राम्रो छ ट्राफिक नियम यहाँको। किनभने जो हाइवेबाट आउँछ, हाइवे रोडबाट अथवा यो राउन्ड बोर्डमा पहिला छिरेको गाडीलाई पहिला प्राथमिकता दिनुपर्ने हुन्छ र साइडमा जो गाडी छ या त साइड शाखा रोडबाट जो गाडी आउँछ उसले हाइवेबाट आउनेलाई प्राथमिकता दिनुपर्ने हुन्छ, किनभने ऊ स्पिड आएको हुन्छ, उसको रोक्ने चान्स हुँदैन। त्यसैले ट्राफिक नियम बुझ्नु जरुरी छ साथीहरू, र ट्राफिक नियम बुझ्यो भने कहिले पनि एक्सिडेन्ट हुने चान्स हुँदैन। त्यसैले ड्राइभ गर्दाखेरि एकदम ट्राफिक नियमलाई बुझेर गरौँ, यसरी नै सेफ गरौँ, स्वस्थ र हतार नगरौँ। हतार गर्ने बानीले एक्सिडेन्ट हुनसक्छ, भोलि ठुलो ठुलो दुर्घटना हुनसक्छ। त्यसैले हतार गर्ने बानी नबसालौँ, ट्राफिक नियमलाई पालना गरौँ साथीहरू है त। आजको भिडियो कस्तो लाग्यो यो ट्राफिक नियमबारे केही सल्लाह सुझाव भए कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र भिडियो कस्तो लाग्छ मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला साथीहरू है। मेरो भिडियो कहिले कहिले यसो नयाँ नयाँ ठाउँको केही नयाँ जानकारी सहित आउने गर्दछ, मन पराएर हेरिदिनु होला। र यो भिडियो पनि अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरू सबैलाई धन्यवाद। मेरो अरू पुरानो भिडियोहरूमा पनि मैले दोहा कतार लगायत साउदी अरबको केही दृश्यहरू देखाउने कोसिस गरेको छु, नयाँ ठाउँको नयाँ जानकारीहरू दिने कोसिस गरेको छु, हेरिदिनु होला। र कस्तो भिडियो तपाईँलाई मनपर्छ त्यो पनि कमेन्टमा लेख्नु होला, ताकि मैले तपाईँलाई त्यो किसिमको भिडियोहरू आउने दिनहरूमा पस्कन सकौँ।